GTM Online TV।
Subscribe गरिदिनुहोस्।
म्याग्लुङ नगरपालिका वडा नम्बर 6 सुर्के स्थित नवजीवन दुग्ध उत्पादक सहकारी संस्थाको यो आफ्नै भवन निर्माण सम्पन्न भएको छ र यो भवनको आज उद्घाटन कार्यक्रम सुरु हुन लागिरहेको छ र यो नवजीवन दुग्ध उत्पादक सहकारी संस्था अत्यन्तै धेरै सङ्घर्ष दुःख गर्दै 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 आज यो अवस्थामा आइपुग्न सफल भएको छ। यहाँ हिजो चाहिँ यो सुरुवात गर्नेका दिनहरू हामीलाई सम्झिँदाखेरि काली लागेर आउँछ, कस्तो कस्तो अवस्थाबाट हामीले यो नवजीवन दुग्ध उत्पादक सहकारी संस्थालाई डोर्याउँदै डोर्याउँदै आज यो अवस्थामा ल्याएका छौँ र अहिलेको यो अवस्थामा पुर्याउन हामीलाई हाम्रो अभिभावकको भूमिका निर्वाह गर्दै यो अवस्थामा पुर्याउन सहयोग गर्नुहुने म्याग्लुङ नगरपालिका, त्यस्तै गरी प्रदेश सरकारको पनि यहाँ हामीलाई अनुदान सहयोगहरू छ। हरेक तर्फबाट सबै आफ्नो क्षेत्रबाट जसले जे जति सहयोग गर्न सकिन्छ त्यो सहयोगको आधारमा हामी आज यो अवस्थामा पुगेका छौँ। अब हामीसँग आफ्नै भवन छ। भोलिको दिनमा यहाँबाट हामीले विभिन्न दुधका परिकारहरू लगायत विभिन्न चिजहरू उत्पादन गरेर यहाँबाट हामीले चाहिँ बाहिर निर्यात गरेर यहाँका कृषकहरूको आर्थिक उन्नति गर्न सक्ने एउटा अवसर पनि सुरु भएको छ र यो हामी सबैको लागि गौरवको कुरा हो भन्दै यो भवन उद्घाटन कार्यक्रमको औपचारिक रूपमा म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि, अतिथि लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई शब्दद्वारा स्वागत गरिदिनु न यस नवजीवन दुग्ध उत्पादक सहकारीका प्रथम उपाध्यक्ष विजेश भट्टराईज्यूलाई म स्वागत मन्तव्य गरिदिनु हुन अनुरोध गर्दछु।
खुसी लागेको छ आजको दिन। तपाईँको 2068 सालदेखि निरन्तर रूपमा यस संस्थामा लागेर यो अवस्थामा पुगेर आज आफ्नै संस्थाका अगाडि उभिएर चाहिँ बोल्दा धेरै खुसी लागेको छ। किनभने तपाईँको 68 सालमा हामीले चिलिङ भ्याट लिएर चाहिँ जुन अवस्थामा यहाँ हाम्रो श्रीकृष्ण दाई हुनुहुन्छ, हाम्रो पहलवान दाई हुनुहुन्छ, उहाँहरूसँग सहकार्य गरेर चिलिङ भ्याट लिएर यहाँ आउँदाखेरि यो ठाउँमा चाहिँ यो डेरी सञ्चालन हुन सक्दैन, डेरी कसरी चाहिँ सञ्चालन हुन्छ भनेर चाहिँ भन्ने साथीहरू अहिले तपाईँको यहाँ डेरी सञ्चालन भएको देख्दाखेरि व्यवसाय गरेर बस्नु भएको छ। यो एउटा संस्था यहाँ बनिरहँदाखेरि कृषकहरूलाई पनि थोरै व्यवसाय गर्नका लागि चाहिँ उत्प्रेरणा मिले जस्तो पनि लागेको छ। हाम्रो म गलत भइनँ भने ओयाक जुनको हाम्रो साथी टङ्क सापकोटा, उहाँले 2 वर्ष अगाडि नै मलाई चाहिँ गाई पालन गर्नु पर्यो, दुग्ध व्यवसाय गर्नु पर्यो, के गरौँ भनेर चाहिँ सहकार्य गर्न आउनुभएको थियो। अब बाटोको अवस्था त्यस्तै छ, हामीले पनि 2-2 वर्षसम्म तपाईँको ट्र्याक्टरमा दुध बोकेर चाहिँ व्यवसाय थामिरहेको अवस्थामा हामीले गर्न सक्ने स्थिति केही पनि छैन, सहकार्य गर्ने स्थिति छैन भनेर भन्दाखेरि उहाँ यहाँदेखि विस्थापित भएर हिजो अस्ति भर्खर मात्रै मैले भेटेँ विराट चोकमा गाई व्यवसाय गरेर बस्नु भएको छ। लगभग 8-10 वटा गाई व्यवसाय गरेर 120 लिटर दुध उत्पादन गर्छु भनेर भन्नुहुन्थ्यो। त्यसरी अबका दिनमा चाहिँ व्यवसाय गर्नका लागि चाहिँ यहाँदेखि विस्थापित हुनु पर्दैन कि भन्ने खालको एउटा हाम्रो यो संस्थाले पनि देखाएको छ। मान्छेलाई चाहिँ 50-60 हजार रुपियाँ मासिक व्यवसाय गर्छु भन्नका लागि चाहिँ यहाँदेखि विस्थापित भएर गएर तराईतिर जानुपर्छ जस्तो मलाई लाग्दैन। अब यी पनि हुनसक्छ। अब हामीलाई अहिले यस संस्थालाई यतिको बनाउनको लागि म्याग्लुङ नगरपालिकाले ठुलो हात छ, साह्रै ठुलो हात छ। मेयर साहबले ठुलो सहयोग गरेर तपाईँको यो भवन निर्माण गर्न यतिको बनाउन सकियो। वडा कार्यालयले पनि हामीलाई पहिलो घडेरी सम्मेलनका लागि यो संस्थाको घडेरी सम्मेलनका लागि सहयोग गर्नुभएको थियो। त्यस्तै हाम्रो आशिष एन्ड आशीर्वाद कम्पनीका प्रोपाइटर हाम्रो तिलविक्रम सर यहीँ हुनुहुन्छ, उहाँले पनि हामीलाई धेरै सहयोग गर्नुभयो। तपाईँको स्काभेटर ल्याएर यो घडेरी खार्न, यता पछिल्लो पटक यता घडेरी खार्न पनि धेरै सहयोग गर्नुभयो उहाँले।
उहाँहरूले सहयोग गर्नुभएको थियो बाटोको लागि पनि। तपाईँको यहाँ माटो फाल्न र आवश्यक परेको बेला चाहिँ जतिखेर पनि जेसिबी स्काभेटर उपलब्ध गराइदिएर चाहिँ संस्था यो अवस्थामा पुग्न सकेको। यो एक्लैले भएको होइन, हामी सबैले गर्दा भएको हो। त्यस कारण हामी सबै गौरवान्वित छौँ, किनभने एउटै आफ्नै संस्थाको प्राङ्गणमा बसेर बोल्न पाउनु पनि यो ठुलो कुरो हो। यसलाई साह्रै सजिलो गरी त्यति सजिलै यहाँ आइपुगेको भनेर भन्दा पनि यो निकै मेहनत कठिन चाहिँ धेरै छ। यो दुग्ध व्यवसाय गर्नका लागि डिडिसीसँग हामीले सहकार्य गरेर यहाँदेखि दुध लाँदाखेरि कृषकलाई सम्म दुधको मूल्य दिन सकेको अवस्था थिएन। अहिले हामीले म्याग्लुङ बजारमा चाहिँ कठिन अवस्थाका कारण पनि 2-4 वर्ष हामीलाई अलिक समस्यै भयो। अब ट्र्याक्टरमा मासिक 1 लाख रुपियाँ घाटा परेर पनि हामीले व्यवसाय थाम्नका लागि चाहिँ यहाँको कृषकका लागि भनेर चाहिँ र तपाईँको एउटा समाजका लागि भनेर हामीले लागि परेर गऱ्यौँ र यो अवस्थामा पुग्यौँ। अहिले लगभग वार्षिक म्याग्लुङ नगरपालिकाको रुपियाँ चाहिँ तपाईँको हाम्रो कृषक सामु वार्षिक 1 करोड रुपियाँबाट बढी आएको छ। यो पनि हाम्रो संस्थाको उपलब्धि हो। एउटा कृषकको घरमा मासिक 40-50 हजार रुपियाँ पैसा आएको छ, यो सानचुने कुरा होइन। तपाईँको सानोतिनो गाउँमा चाहिँ एक व्यक्तिले 40-50 हजार रुपियाँ लिनु भनेको दुग्ध व्यवसाय गरेर लिनका लागि यो चान्चुने कुरा थिएन। अहिले यो अवस्थामा संस्था आएपछि व्यवसाय गर्छु भन्ने मान्छेलाई यहाँबाट विस्थापित हुने अवस्था पनि छैन। यी गर्छु, जति दुध उत्पादन गर्छु, तपाईँको अब अरू सागसब्जी उत्पादन गर्छु, म्याग्लुङ बजारमा लान सकिन्छ। बिस्तारै बाटो पनि बनिँदैछ। अब यस वर्ष हाम्रो यो म्याग्लुङ बसन्तपुर बाटो पनि जिरीखिम्तीदेखि यताको त लगभग बगालेदेखि यताको त क्लियरै भइसक्यो भन्दा नि भयो। अब म्याग्लुङ जिरीखिम्तीको अवस्था चाहिँ यो बर्खा के हुने हो, अहिले अलिक काम त रफ्तार भएको छ, तर पनि हुन्छ हुँदैन भन्ने शङ्कैको अवस्था छ। 2 वर्ष हामीले निकै कठिन अवस्थामा पनि पार गऱ्यौँ भने अब त पार गर्छौँ। अब यस संस्थालाई चाहिँ बन्द होला। अब यहाँ व्यवसाय गर्दाखेरि चाहिँ विचलित हुन्छ कि व्यवसाय गर्दा हामी चौपट हुन्छौँ कि भन्ने चाहिँ कृषकले पनि नसोचेको हुन्छ। जति व्यवसाय गर्न सकिन्छ त्यति गरेर चाहिँ उत्पादन गरेर हामीले बेच्न सक्ने अवस्था भइसक्यो। जो लागि 5%मा हामीले लगानी पनि गरेका छौँ। जति धेरै नभए पनि तपाईँको 10-15 लाख रुपियाँ संस्थाको खातामा सायद छ होला, त्यो हामीले त लगानी गरेका छौँ। इच्छुक कृषकहरूलाई चाहिँ गाई किन्नलाई पैसा नभएको अवस्थामा चाहिँ 5%मा चाहिँ मासिक दुधबाट काट्ने गरी चाहिँ हामीले त्यो खालको लोन पनि दिएका छौँ र इच्छुक कृषकहरूले त्यो पनि गर्न सक्नुहुन्छ। र भविष्यमा त्यस्तो कुनै कार्यक्रम आएछ भनेदेखि अलि राम्रा विकसित खालका चाहिँ तपाईँको अलिक राम्रो व्यवसाय गरेका सहकारीहरूमा र कृषकले व्यवसाय गरेका कृषकलाई चाहिँ अवलोकन भ्रमणमा पनि लाने हाम्रो लक्ष्य चाहिँ हो। त्यो कतिसम्म पुरा हुँदै जान्छ, बिस्तारै पुरा हुँदै जान्छ, त्यो पनि एकैचोटि सबै कुरा हुँदैन। हामीले 68 सालमा चाहिँ राति चिलिङ ब्याट लिएर आउँदाखेरि तपाईँको लसुनेमा राति 12 बजे थियो, त्यहाँ बिहान हामीले सामान झारेर यहाँ राख्दा यो चाहिँ कसले चाहिँ चलाउने हो, के गरेर यो डेरी चल्छ, यो कोही कसले दुई चारजना यसकै श्रीकृष्ण दाहाल पहलमान विशेष भट्टाल तिन चारजना मिलेर पैसा खाए भन्ने मान्छेहरू पनि थिए। अब अहिले त्यो अवस्था छैन। तपाईँहरूले देख्नु भएको छ, यो सम्पत्ति यो हाम्रो हो, यो कसैले उक्काएर लान सक्दैन। यो त मन्त्रालयबाट चाहिँ तपाईँहरूले सिफारिस गर्नुहुन्छ, यो संस्था बेच्नका लागि त्यति सजिलो छैन, यो संस्थाको नाममा पास भइसकेको छ। र अब व्यवसाय गर्न इच्छुक त्यस्ता कृषक साथीहरूलाई पनि आउनुहोस्, सहकार्य गरेर चाहिँ कृषक व्यवसाय सञ्चालन गरौँ र आर्थिक विकास गर्नका लागि चाहिँ यहाँदेखि बसै नै जानु पर्दैन। हाम्रो मातृभूमि जन्मभूमि यही हो, यही ठाउँमा बसेर व्यवसाय गर्दा हाम्रो सामाजिक विकास हुन्छ।
सम्पूर्ण महानुभावहरू यो उद्घाटन कार्यक्रममा सहभागी भइदिनु होला।
हावा त चल्छ अलिअलि अलिअलि। अब
अब यस पछाडि त्यो भवनको रिबिन काट्ने, त्यस पछाडि हाम्रो त्यहाँ भित्तामा ब्यानर उठाएर त्यसलाई औपचारिक रूपमा उद्घाटन गर्ने। त्यस्तै गरी त्यस्तै अर्को सम्मान पत्र रहेको छ। छोटो समयमा सम्मान पत्र हस्तान्तरण गरेका छौँ र उहाँहरूको सहयोगको यो हामीले भोलि।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।